हेलो नमस्ते, welcome Pradeep Karki ब्लग्समा स्वागत छ सबैजनालाई। आज चाहिँ म फेरि धेरै समयको अन्तरालपछि चाहिँ पुनः भ्लग लिएर आइसकेको छु। आज चाहिँ म ठिक्क 10 बजीदेखि चाहिँ मैले भ्लग स्टार्ट गरेको छु। आज शनिबारको दिन भए तापनि हाम्रो स्कुलमा चाहिँ फेयरवेल कार्यक्रम भएकोले गर्दाखेरि चाहिँ म यहाँ रुमबाट चाहिँ निस्किसकेँ। अब चाहिँ म यहाँ रुमबाट बाहिर निस्किसके पछाडि कपाल सपाल दारी सारी काटेर मिलाएर चाहिँ म अब दिदीको पसलमा जान्छु। त्यस पछाडि चाहिँ अनि दिदीको पसलबाट चाहिँ म स्कुलतिर जान्छु 12 बजीतिर। अहिले चाहिँ म त्यही भएर यहीँ झोला पुरा लुगा सुगा बोकेर चाहिँ हिँडिरहेको छु। अब चाहिँ म यहाँ दारी काट्ने ठाउँमा पुगेर चाहिँ मस्तसँगले दारी सारी मिलाउँछु। दारी मिलाइसके पछाडि चाहिँ त्यहाँबाट म यता इटहरी हट्टा लाइन जान्छु। त्यस पछाडि दिदीको पसलमा चाहिँ 5-10 मिनट काम छ। त्यस पछाडि चाहिँ म स्कुलतिर निस्किन्छु। त्यही भएर चाहिँ लुगाहरू चाहिँ मैले सब झोलामा बोकेर हिँडेको छु। अब चाहिँ म यहाँ थोरै दारी कपाल मिलाउनु पर्ने हुन्छ हजम दाईकोमा। देख्न सक्नुहुन्छ मैले चाहिँ दारी सारी काटेर कपाल पनि त्यस्तो केही काटिनँ, म हल्का एउटा लाइन हानेँ अनि दारी अलिअलि मिलाएर अब चाहिँ म यहाँबाट निस्किसकेको छु। अब चाहिँ म यहाँबाट सरासर दिदीको पसल जान्छु। दिदीको पसल पुगेर चाहिँ त्यहाँ अनि रेडी भएर चाहिँ म उता निस्किन्छु स्कुलतिर। बेलुका पानी परेकोले गर्दाखेरि पुरा यहाँ चाहिँ पानी जमिरहेको छ। हिजो बेलुका चाहिँ यतातिर चाहिँ म गहुँ पनि काट्ने बेला भइसकेको रहेछ। म चाहिँ यता भित्री भित्री बाटो हुँदै जाँदैछु। अब त्यहाँ दिदीकोमा पुगिसके पछाडि एकछिन दिदीकोमा काम छ। दिदीकोबाट चाहिँ म स्कुलतिर जान्छु। स्कुल पुगेपछि अब फेयरवेल कार्यक्रम भएकोले गर्दाखेरि अब चाहिँ स्कुलमा चाहिँ के के गरिन्छ, कस्तो कस्तो कार्यक्रमहरू हुन्छ भन्ने कुराहरूको बारेमा चाहिँ म तपाईँहरूलाई देखाउने नै छु। अहिले चाहिँ म धम्माधुम यहाँ हिँडिरहेको छु। अब चाहिँ एकछिनबाट चाहिँ अब म कस्तो भएर जान्छु भन्ने कुराको बारेमा पनि म तपाईँहरूलाई भिडियो बनाएर देखाउने छु। अहिले म यस्तो छु, अहिले एकछिनमा कस्तो हुन्छु भन्ने कुराको बारेमा तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला भन्न चाहन्छु। त्यहाँ आज 10 क्लासको विद्यार्थीहरूको चाहिँ बिदाई कार्यक्रम रहेकोले गर्दाखेरि हाम्रो चाहिँ 1 बजीदेखि चाहिँ सुरु छ। त्यही भएर म 12 बजी चाहिँ यहाँबाट हिँड्छु अनि अलिकति टाइम लाग्छ अब इटहरी चोकदेखि कान्छी चोक पुग्दा ओर्दा। त्यही भएर चाहिँ म अहिले यहाँ रुमबाट चाहिँ निस्किसकेँ। अब रुमबाट निस्किसके पछाडि दिदीकोमा पुगेर उता जान्छु। मौसम पनि आज एकदमै बेलुका पानी परेकोले गर्दाखेरि पुरा यस्तो घामसाम लागेको छैन, पुरा मस्त चिसो चिसो छ। चिसो चिसो भएकोले गर्दाखेरि चाहिँ बिहान पनि ढिलो ढिलो उठेँ म, अनि उठेर खानासाना बनाएँ खाएँ। अनि त्यस पछाडि चाहिँ म अब निस्केको। अब दिदीकोमा पुगिसके पछाडि केही समय सानो काम छ मेरो, अनि त्यो काम सकाएर चाहिँ दिदीकोबाट चाहिँ म उता स्कुलतिर जान्छु। म चाहिँ अब यहाँ दिदीको रुममा पनि पुग्न आँटिहालेँ, कति बेरै पनि लाग्दैन। अब चाहिँ 5 मिनट जतिमा म दिदीको रुम पुगिहाल्छु। त्यस पछाडि चाहिँ म त्यहाँबाट उता गएको चाहिँ भिडियो बनाउँछु। म चाहिँ अहिले यहाँ दिदीको रुममा आइसकेँ पनि मैले दिदीकोमा काम छ भने चाहिँ काम साम सकिसकेँ। अब चाहिँ म कसैले रेडी भएर चाहिँ म निस्किन्छु। अब चाहिँ म यहाँ रेडी हुन लागेको। मैले यहाँ दिदीसँग भएको काम चाहिँ मैले सकिसकेँ। अब चाहिँ म ट्याक्कसँगले यहाँ रेडी भएर निस्किनुपर्ने हुन्छ। अब चाहिँ म यहाँ 12 पनि बज्न आँटिसक्यो। 12 बजी चाहिँ म यहाँबाट निस्किन्छु। त्यस पछाडि चाहिँ स्कुल जानुपर्ने हुन्छ। त्यही भएर चाहिँ म अब रेडी हुन्छु, तपाईँहरूलाई म देखाउने छु। म चाहिँ आज पुरा यसरी कोट प्यान्ट र स्कुलको ड्रेस सर्टमा चाहिँ म लाएर जान आँटिरहेको छु। अब चाहिँ म यो लुगा लगाउँछु, लगाइसके पछाडि चाहिँ म भिडियो बनाउँछु, कस्तो देखिन्छ तपाईँहरूले पनि हेरेर प्रतिक्रिया दिनुहोला।
सफारीमा पनि म चाहिँ चढिसकेको छु। अब चाहिँ यहाँबाट सर म्याजिकमा जान्छु। म्याजिकबाट चाहिँ म म्याजिकमा चढेर चाहिँ स्कुलतिर जानुपर्ने हुन्छ। अब चाहिँ म यहाँ पुगिसकेको छु। म यहाँ ठ्याक्कै हट्टा 9बाट यहाँ सर हेर्दैछु। यो चाहिँ यसो हेरिदिनु होला। त्यो चाहिँ हट्टा छिर्ने बाटो पुरा सर लगाएर म चाहिँ म्याजिकमा चढेर पनि ओर्लिसकेको छु। देख्न सक्नुहुन्छ लगाएर अब चाहिँ म लगभग 10 मिनटभित्रमा चाहिँ छु। अनि त्यस पछाडि चाहिँ स्कुलमा विद्यार्थी भाइबहिनीहरूले के के गर्ने रहेछ भन्ने कुरो म तपाईँहरूलाई देखाउने छु। सबजनाले हेरेर च्यानललाई लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। मौसम पनि पुरै पानी पर्ला जस्तो भएर सबै नै पानी झर्नै आँटिसकेको छ। पानी पर्छ होला, बेलुका पनि पानी परेको। आज त्यसै पनि अब हावा हुन्डरी आउने पानी आउने भनेर न्युज पनि आइरहेको थियो। त्यसैले गर्दा पनि होला मान्छे कम कमै हिँडेका छन्। अहिले ठ्याक्कै म कलङ्की आइपुगिसकेँ। अब यो कलङ्कीबाट चाहिँ 10 मिनट जतिमा चाहिँ लगभग म स्कुल पुग्छु। यहाँ गङ्गा जमुना होटल आइपुगेमा चाहिँ अब कलङ्कीबाट उता लागिसकेँ। त्यस पछाडि चाहिँ अब सरर जानुपर्ने हुनेछ म। चाहिँ अब क्लास 10को फेयरवेल गर्ने, अब आजदेखि विद्यार्थी भोलिदेखि चाहिँ विद्यार्थीहरू अब फेयरवेल भइसकेपछि क्लास आउँदैन। त्यही भएर हामी चाहिँ सबजना भएर फेयरवेल गर्नु लागेको त्यसले गर्दा फेयरवेल अहिले यहाँ आइसकेको छु म्याजिकबाट ओर्लेर। अब चाहिँ म स्कुलतिर जाँदैछु। अब म्याजिकबाट ओर्लिसकेँ। अब चाहिँ 5 मिनट जतिमा चाहिँ म स्कुल पुग्छु। अब त्यहाँ विद्यार्थीहरूले के के गर्दैछन्, 9को विद्यार्थीहरू अघि नै आइसकेको हुनुपर्ने। अब उनीहरूले तयारी गरिरहेका होलान्। त्यहाँ अब एकछिन के के कामहरू पनि गर्नुपर्ने हुन्छ, त्यहाँ कामसाम गरेर रेडी बनाउने। 2 बजीदेखि चाहिँ स्टार्ट छ कार्यक्रम। त्यही भएर अनि हामी अलिक छिटो आएको, त्यही भएको कारणले गर्दा चाहिँ अलिक छिटो भएर अब लगभग सब काम गरिसकेपछि 2 बजीदेखि चाहिँ प्रोग्रामै स्टार्ट हुने भन्ने कुरो छ। अब हेरौँ के हुन्छ। म चाहिँ अहिले अब आइसकेको छु। के के कामहरू बाँकी छ अब त्यो कामहरू चाहिँ गरेर सिद्ध्याइसके पछाडि चाहिँ अनि हाम्रो फेयरवेल सुरु हुन्छ। म त्यहाँ यहाँ आइसकेको छु। अब चाहिँ म भित्र स्कुलमा छिरिसके पछाडि चाहिँ त्यहाँको कार्यक्रम के छ कस्तो छ भन्ने कुरा चाहिँ म देखाउने छु तपाईँहरूलाई। स्कुल आइसकेको छु। अब चाहिँ हामी यहाँ माथि हाम्रो त्यो हलमा प्रोग्राम भएकोले गर्दाखेरि चाहिँ हामी यहाँ हलतिर जाँदैछौँ। अब के के काम बाँकी छ त्यो काम चाहिँ यहाँ एकजना विद्यार्थी चाहिँ हिँड्दै हुनुहुन्छ मस्तोसँगले।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
त्यति नै हो भन्दैछु र तपाईँ त को हुनुहुन्छ? सुशील सर हुनुहुन्छ। के कोटमा भयो नि सर? त्यो भाइ बहिनी चाहिँ मस्त यहाँ अघि आइसक्नु भएको छ। अब चाहिँ यहाँ लुगा मिलाउँदै हुन्छ एकदम अन्यल यहाँ टक्क लगाएर चाहिँ यहाँ के युज मेन क्यामेराम्यान आजको आर्यो भने त सागर
ए सर,
भ्लग बनाउने यहाँ दिनुभयो।
यता सुन्नु न, के भन्छ, विचारहरू टुङ्ग्याउनु भनेको आफ्नो भनाइहरू टुङ्ग्याउनु।
के भयो? मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु।
ए कस्तो हाँसेको नेपाली, तिमी मन्तव्य भन्ने होइन?
मन्तव्य छोटो हुन्छ त, धेरै टाइम लाग्दैन। मन्तव्य भनेको त आफूलाई मनमा लागेको विचार भनिदिनै सक्यो, केही गर्नु भएन।
नाच्ने मात्र भयो।
नाच्दिनँ म त स्कुल बस्छु त्यहाँ।
होइन, हामी होइन।
म भिडियोमा नाच क्यामेराले भिडियो हुँदैन, फोटो मात्रै होला होइन तपाईँको? भिडियो पनि हुन्छ।
सर, रातभरि लाइट हुँदैछ तपाईँको।
अनि क्यामेरा हाम्रोतिर थियो त लाइन थियो त हाम्रोतिर त।
यस्तो राति यस्तो हावा चल्यो कि
2 बजे लाइन आउने मैले चार्ज दिएको। हाम्रोतिर त 11 12, हाम्रोतिर त 12 बजी नै आएको लाइन।
पानी यस्तो परेर हावा यस्तो।
यहाँ हाम्रो चाहिँ मेन प्रोग्राम हुने डान्स यहाँ चाहिँ हाम्रो स्टेज रेडी पारेको छ। यहाँ फेयरवेलको लागि चाहिँ मस्तसँगले यहाँ हिमाल पब्लिक स्कुल लाइन्स चोक रामधनी सुनसरी फेयरवेल। अनि यहाँ रेडी पारिदिन्छ स्टेज। यहाँ हाम्रो एन्जिला चाहिँ रेडी पार्दै हुनुहुन्छ। यता प्राची के को तयारी गर्नुभएको? प्राचीले के को तयारी? ए तपाईँ होस्ट हो? ए हाम्रो आजको मेन होस्ट कार्यक्रम सञ्चालकज्यू। यहाँ चाहिँ अब यहाँ स्टेजको लागि रेडी। यो चाहिँ किन यस्तो यो च्यात्ते यस्तो भइरहेको सर लाएर यहाँ बेलुन सेलुन पुरा फुल बुट्टा भरेर चाहिँ हिजो आदि चाहिँ रेडी पार्नु भएको थियो। अब आज चाहिँ ए होस्टको लागि एकदम तयारी गरिरहनु भएको छ। अरू खोइ कता सन्ध्या चाहिँ नआउने नै हो? ए तल हाम्रो चाहिँ आज यहाँ अब बिदाई कार्यक्रमको लागि चाहिँ रेडी भइसकेको छ। यो चाहिँ एबिबी स्टुडेन्टहरूलाई दिनको लागि यहाँ फोटोहरू, यहाँ यी दुईवटा सिङ्गरहरू।
त्यसपछि आउँदैन।
अब चाहिँ हाम्रो चाहिँ कार्यक्रम अब सुरु हुन आँटेको छ। अब चाहिँ टक्क लाएर यहाँ सुरु गरिसके पछाडि
गाइस, तपाईँहरूलाई थाहा छ यो सब डेकोरेसन होइन हामीले गरेको होइन गाइस, यो टिका मैले बनाएको होइन गाइस, यो फुल होइन गाइस, मैले मागी मागी ल्याएको, अङ्कल दिनु न भन्दै मागी मागी ल्याएको गाइस। यो फोटो हामीले हाम्रो पैसाले बनेको छ गाइस, हेर्न सक्नुहुन्छ। हाम्रो प्रदीप सर कहाँ हुनुहुन्छ? यी यहाँ हाम्रो प्रदीप सर हुनुहुन्छ गाइस, यहाँ हेर्न सक्नुहुन्छ। यो डबल टेप यहाँ किनेर राखेको थाहा भएन। टोकन अफ लभ पनि कस्तो राम्रो छ हेर्नु। के गर्नु हामीले पाउने होइन क्या?
अर्को वर्ष पाइहाल्ने,
अर्को वर्ष यस्तो गरिदिएको पाउनु।
अर्को वर्ष थोरै विद्यार्थी नि टक्क लगाएर यहाँ चाहिँ यहाँ पछाडि देख्न सक्नुहुन्छ मजाले। अब चाहिँ हाम्रो कार्यक्रम 2 बजीदेखि सुरु भनेको होइन,
आधी घन्टा अझै।
हाम्रो चाहिँ अब यहाँ कार्यक्रम सुरु हुन आँटेको छ। टक्क लगाएर यहाँ कोही कोही यहाँ टिकटक मस्तसँगले टिकटक बनाउँछ। यहाँ हाम्रो सर आइसक्नु भएको छ। के छ यहीँ सब क्यामेराम्यान फोटो खिचेका खिचे खिचेका खिचे, आज भरे सब वालभरि फोटै फोटो आउने भयो। क्यामेराम्यान यहाँ हाम्रै अनिल सर।
ल भिडियो भइरहेको छ नि भाइ,
ल्या भिडियो फेरि आयो।
पकेटमा चलाउन दिन्छु रे।
केटली सर केही बोल्नुहोस् न,
बनाएर
बोल्नु।
के हो?
अरे
यहाँ आइज न,
यस्तो मुनिको
यहाँ आइज न रे।
फोकसै
सर भिडियो होइन,
ब्याकग्राउन्ड ब्लर ननिकाल्नु। ओए तँ पनि आइज,
पकाउन भिडियो बनाइदिँदैछ।
आइज अगाडि हेर, माथि हेर, माथि माथि
मुख धेरै नहेर्नु न अनिल, अलिक तलतिर बस्नु हेर्नु ल। अलिकति सिडी आयो,
मलाई अलिकति परेको
अलिकति सिडी आयो।
फोटो खिच्दैछ के हो स्या सर क्यामेराम्यान, यहाँ अनियल, यहाँ केडेल, यहाँ सागर, यहाँ सर, यहाँ के होस् फोटो खिच्दैछ।
भिडियो भिडियो
हो यहाँ सर फोटो खिच्दैछ,
अफ
यहाँ के होस्, यहाँ सर, यहाँ अनियल।
ए कपाल बनाएको नगर भिडियो अफ न अफ न।
नगर।
त्यो स्टुडेन्ट्सहरू चाहिँ आइसक्नु भएको छ। यहाँ अब हाम्रो चाहिँ फेयरवेल सुरु हुन आँटिसकेको छ। क्लास 10बाटै लिएर अरू डेपुटी सुन्नु यता हेर्नु छोडेर। यहाँ हाम्रो म्याम चाहिँ यहाँ एकदम क्यामेराम्यान हुनुहुन्छ मस्त। हो अरू यता ल बनाउनु त भाग्ने तपाईँ। यहीँ दुईजना चाहिँ माथि आइसक्नु भयो। हाम्रो चाहिँ अब यहाँ एकदमसँगले हुन आँटेको छ प्रोग्राम।
ए के यो श्रेया म्याम लिएर आउनु त यहाँभित्र। श्रेया म्याम यहाँभित्र ल्याउनु त, भित्र खिच्नुपर्छ। अब चाहिँ हाम्रो यहाँ कार्यक्रम स्टार्ट हुन आँटेको छ। एकदम लिएर पुरा एउटैले दुइटा बनाइदिनु भयो तपाईँले मान्छे। के सर तपाईँहरू बाफ्रे। देख्न सक्नुहुन्छ पुरा हाम्रो चाहिँ अब यहाँ रेडी भइसकेको छ कार्यक्रमको लागि चाहिँ। अब हाम्रो कार्यक्रम स्टार्ट हो। यहाँ फोटो खिचिदिनु न। कस्तो आउनु। अब चाहिँ ल एकछिन। सर तपाईँ के भन्न चाहनुहुन्छ मेरो ब्लगमा?
के भन्न चाहन्नु सर?
केही भन्न चाहनुहुन्न?
हजुर।
केही भन्न चाहनुहुन्न?
के भन्न चाहन्नु सर? सर धेरै सर फेरि अरूजना फेरि धेरै हाँस्छ।
किन हाँसेको?
साधु।
तर राम्रो देखिरहेको छ, त्यस्तो केही देखेको छैन तपाईँ। यहीँ हाम्रो राधिकाजी, दिपिकाजी, हेलो भन्नुहोस्। के छ? रुने होइन आज तपाईँहरू? तपाईँहरू रुने होइन?
रुने आज त।
डर रुने नि? भरे फेरि रुनु भएन भने?
रुने।
ल म भरे ब्लगमा गर्छु रुनु भयो भने। यहाँ हाम्रो मेन कार्यक्रम सञ्चालकहरू चाहिँ एकदम यहाँ अब एकदम आत्तिन थालिसक्नु भयो आफूले। आत्तियो, कन्फिडेन्ट हो साँच्ची? ल उद्घोषक कन्फिडेन्ट भइसकेपछि अरूलाई त्यत्रो गाह्रो परेन। ल ठिक छ त्यसो भए। हाम्रो चाहिँ यहाँ एकदम क्यामराम्यान, क्यामेराको चार्जै सकिसक्यो। अब चार्ज हालेर एकछिन पछाडि चाहिँ जब खिच्ने बेलामा चार्ज सक्यो। अब त्यहाँभित्र खिच्ने बेला हुन आँट्यो, अनि चार्ज सक्यो। टाइम लाग्छ, मोबाइल जस्तो चार्ज हुँदैन। हाम्रो औपचारिक रूपमा चाहिँ कार्यक्रम सञ्चालन हुन आँटिसकेको छ। कसलाई भिडियो चाहिँ कसलाई बनाउनु लाउनु? खाली को हुन्छ यहाँ अहिले दिउँसो? तपाईँ के गर्नुहुन्छ? तपाईँ के गर्नुहुन्छ? तपाईँको काम एक्ज्याक्ट काम?
मेरो यहाँ सुरुमा स्पिच छ, त्यसपछि बस्ने छ, त्यसपछि डान्स छ।
ए त बस, ए ल त्यति बेला भिडियो बनाउनु ल, त्यति बेला भिडियो बनाउनु ल। यहीँ क्लास 10 को विद्यार्थीहरू चाहिँ अघि आइसक्नु भएको छ पुरा। त्यही भएर आजदेखि अब बिदाई भएर जाँदै हुन्छ। अब के छ भविष्यको योजना भन्नुहोस् त, के के गर्ने? अर्बिट
भविष्यकै थाहा हुन्छ त्यो।
ए डेभिड,
अब तपाईँ मलाई सोध्न आउनु न, अनि त्यति बेला थाहा हुन्छ।
के गर्छु?
सोध्न आउनु अरे।
फेरि सोध्न आउनु? फेरि कहिले सोध्न आउनु? कुशल तपाईँ के छ योजना?
मेरो त अब सुरुमा यहाँ प्रोग्राम हेर्ने छ, अब त्यसपछि घर जाने छ, त्यति हो।
घर जाने छ। आजलाई त्यति हो। त प्रशान्तको ए, पेट पूजा।
मेरो पेट पूजा।
नेपाली जोन चाम्लिङ राई।
विजेन्द्रको के छ?
केही छैन सर।
केही छैन। अब
खाने अनि जाने, भक्कु खाने अनि जाने।
हो। अनि भोलिदेखि अब भोलिदेखि घरमा दह्रो पढ्ने होला नि त। अर्बिट।
God knows. God knows.
A.
Formal program, we must need a chairperson. Therefore, I would like to start the program with seat taking ceremony. I would like to request the principal of our school, Mr. Saroj Kumar Majhi, to take the seat of honor. Similarly, I would like to request the director of the school, Miss Elisa Majhi, to take her seat.
In the same, I would like to request the school coordinator, Mr. Sushil Pradhan, to take his seat, and likewise, I would like to request our parents and teachers to take their seat. And similarly, our seniors also.
Respected ECA coordinator, teachers and beloved parents, dear classmates, and of course our superstars of the day, our seniors.
Welcome to this epic evening filled with emotions, laughter and countless memories.
यहाँ छ कुशल, यहाँ छ डेभिड, त्यहाँ छ Arbit.
My alongside Miss Monita Chaudhary, our host, and today our only job is to make sure you all have a fun. So are you guys ready for some fun?
To begin this beautiful program, we would like to invite our school captain, Ms. Samiksha Chaudhary, for welcome speech.
Miss Monita Chaudhary for giving me this opportunity. Good afternoon, everyone. Respected principal, ECA coordinator, and respected parents, teachers, and my beloved seniors and my lovely friends.
हेर हेर हेर,
It's me, Samiksha Chaudhary from grade 9, standing here. And this speech is especially for our seniors. It's an honor to welcome you all this special farewell gathering today. We come together to celebrate achievement and memories created by our seniors, while also saying goodbye with gratitude and calm wish for the future. Let's welcome our seniors on the stage to receive Khada.
छोड्दैछ।
Please be in front, everyone.
David Darlami Magar, Arbit,
Prasant Chaudhary,
Bijendra Chaudhary, Saurabh Joshi.
यहाँ चाहिँ अब खादा लाउने कार्यक्रम सुरु भइसकेको छ। यहाँ समीक्षा अञ्जलीबाट चाहिँ खादा लाउन सुरु गरिसक्नु भएको छ।
समीक्षा टिका लगाइदिनु भन्नु।
समीक्षा टिको लाउँदै हिँड्नु न, तपाईँ टिको लाउँदै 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 आउनु।
त्यो क्लास 9 सबैले यताबाट लगाइदिनु, सबैले टिका लगाइदिनु दादाहरूलाई। क्लास 9
एकदमै यहाँ चाहिँ टिका लाउने खादा लाउने कार्यक्रम भइरहेको छ।
क्लास 9 यताबाट टिका लगाइदियो सबैले, यसो सबैले लगाइदिनु। अहिले।
सर टिका र खादा लाउने कार्यक्रम धमाधम भइरहेको छ। पालै पालो लगाउँदै लगाउँदै आइरहनु भएको छ सबैजना। भयो भयो, धेरै यसो लाएस गर्नु न, धेरै पनि होइन। अनि निधारभरि दसैँमा टिको लगाए ठिक हुन्छ नि, दसैँमा टिको लगाए ठिक हुन्छ नि फेरि। ल यहाँ चाहिँ अब खादा लाउने कार्यक्रम पनि सकिसकेको छ। दसैँ आयो भन्नु न। यहाँ चाहिँ यहाँ सर म्याम हुनुहुन्छ, स्टुडेन्टहरू पनि बसिरहनु भएको छ यहीँ सबजना।
In this hall. Respected principal, school coordinators, teachers, and my dear lovely brother and sisters. My name is Arbit Dahal from Itahari 16 Sunsari and of course from grade 10. Today is a very special and emotional day for all of us.
As students of grade 10, we stand here at the edge of a beautiful journey, ready to say goodbye to a place that has been our second home for so many couple of years. It feels like just yesterday when we entered into the classroom with curiosity and excitement, and today we are having elite knowledge, memories, and life lessons. Our school has given us more than just education. It has shaped our characters.
Standing here, my heart feels heavier than my school bag, and trust me, that's saying something. I'm deeply honored to deliver this farewell speech on behalf of my batch as a proud student of Himal Public School, where I began my journey from grade nursery. I have been studying in this school for the past 11 years, and today it feels very emotional to me to say goodbye to you all. This school has not just been a part of education for me, it has been my second home. First of all, I would like to thank to our juniors and the school team for organizing such a wonderful farewell program. I just want to say one thing to our juniors: study well, respect your teachers, and never give up on your dream. One day you will stand here just like us, and we hope you all make our school proud. Enjoy your school life because this day will never come back again. Make good memories, work hard, and always believe in yourself. Dear teachers, you have been our guides, mentor, and even our second parents. To the teacher who taught us everything, consistent textbook and beyond textbook, and also to be disciplined. Yet, you never showed or teach how to leave this school gate happily, just only for the sake of our bright future. Dear teacher, if you have ever made mistake, talk during our class, or disappointed you in any way, what we are truly sorry from the bottom of our heart. I would like to sincerely thank to our teacher, Saroj sir, Sushil sir, Elsa ma'am, Nishan sir, Pradeep sir, Ajay sir, Himal sir, and last but not the least, our beautiful Shreya Miss for guiding us and supporting us throughout this year. Your guidance and encouragement help us to become better student and better human beings in our future. We will all.
Coordinator लगायत सम्पूर्ण मेरा शिक्षक मित्रहरू, आज हिमाल पब्लिक स्कुलमा कक्षा 10 पढेका विद्यार्थी भाइ बहिनीहरूको बिदाई कार्यक्रम रहेको छ। बिदाई कार्यक्रममा उपस्थित सबैजना विद्यार्थी भाइ बहिनीहरू उपस्थित भइदिनु भएको छ। यो बिदाई भन्ने शब्द एकदमै सुन्दामा नराम्रो लाग्छ, तर पनि हामी एउटा स्टेज पार गर्नको लागि अर्को स्टेजमा स्टेप बाई स्टेप जानको लागि हामीलाई पहिलो स्टेप छोडेर जानु पर्ने हुन्छ। त्यसैले गर्दा अब हामी विद्यालय तहको स्टेपलाई हामीले छोडेर माथिल्लो चरणमा प्रवेश गर्न गइरहनु भएको छ। तपाईँहरूको भविष्य उज्जवल भएको हामी हेर्न चाहन्छौँ। कतिपय हामीले क्लासमा तपाईँलाई करायौँ होला, गाली गऱ्यौँ होला, केही सिकायौँ होला र केही हामीले तपाईँहरूबाट पनि केही नयाँ कुराहरू सिक्न पायौँ होला भन्ने आशा गर्दछु। र अब तपाईँहरूको जर्नी सकिएको होइन, अब सुरु भएको हो। विद्यालय तह सकिसके पछाडि अझ तपाईँहरूले माथिल्लो तहमा गएर कडा मेहनतको साथ अगाडि बढ्नुपर्ने हुन्छ। तह अनुसार अगाडि बढ्दै जाँदा पहिलो दोस्रो तेस्रो तह हुँदै तपाईँहरू अगाडि बढ्दै जानुहुनेछ। हामीभन्दा पनि अझ बल भएर निस्किनुहुनेछ भन्ने हामी आशा गर्दछौँ। हामीले पढाएको विद्यार्थी हो भनेर तपाईँहरूलाई नाम सुन्न साथ गर्वका साथ मैले पढाएको विद्यार्थी हो, हामीले पढाएको विद्यार्थी हो
क्लास 10 गुड मर्निङ भन्दा गुड मर्निङ मिस भनेर देखिने ती मुहारहरू अब देखिने छैनन्। सौरभ र विजेन्द्रको मिस आज नपढौँ न भनेर गफ नपढौँ न गफ गरौँ भन्ने सुनिने ती आवाजहरू अब सुनिने छैनन्। प्रस्तावको मिस तपाईँलाई थाहा छ आज के भयो, फेरि मलाई डेभिड र प्रशान्तले जिस्काए भन्ने सुनिने ती चर्को आवाजहरू आज सुनिने छैनन्। दीपिका र राधिकाको नोकझोक, फ्रेन्डसिप, डेभिड र प्रशान्तको अनेस्टी, कुशलले सुमधुर आवाजमा गाएको त्यो मिठो गीत, अर्बिटको सधैँ क्युरियोसिटीले भरिएको क्वेसन, उसको हम्बल नेचर, त्यो सबै अब कहिले सुनिने छैनन्। यति सर्ट टाइममा पाएको यति धेरै मेमोरिज सायदै म कहिले बिर्स्ने पनि छैन। तिमीहरूलाई आज यो
हामी चाहिँ अहिले कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेको छ। अब चाहिँ यहाँ टोकन अफ लभ दिने प्रोग्राम रहेको छ। यहाँ क्लास 9 का विद्यार्थी भाइहरूले चाहिँ तयारी अवस्थामा बस्नुभएको छ। अब यहाँ एक एकजना गर्दै चाहिँ
I would like to call Kushal Bhandari to take the token of love. And for giving token of love, I would like to call Angel Chaudhary and Angela Giri.
यहाँ चाहिँ
Sonia Khatri and Ritika Jaiswal.
Ritika Jaiswal के हुँदैन, दुई दुईजना जाउँ न तपाईँहरू। बस्दिनँ म त।
For giving token of love, I would like to call Anjul Majhi. I would like to call Anjali Harijan for giving token of love. Token of love, I would like to call Sagar Mahato. Chaudhary. Samisha Chaudhary.
10को विद्यार्थी भाइ बहिनीहरू चाहिँ यहाँ चाहिँ एकदमै यहीँ हाम्रो चाहिँ फोटो सेसन कार्यक्रम रहिरहेछ। मजासँगले यहाँ फोटो सेसन कार्यक्रम भइरहेको छ। अब चाहिँ हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अब कार्यक्रमको अन्त्य अन्त्यमा चाहिँ हामी आइसकेका छौँ।
डिनर खाएर जानु होला है।
हाम्रो चाहिँ कार्यक्रमको चाहिँ अन्त्य अन्त्यमा आइसक्यौँ। यहाँ केही बोल्नुहुन्छ तपाईँ? बोल्नुहोस् न।
नमस्ते। उहाँको भ्लगरज्यूको फेभरेट विद्यार्थी केटी गिरी हो। जहिले बर्थडे हुँदा मलाई बोलाउनुहुन्छ, कुट्नु पनि हुन्छ। टुटु हामी नाचिसक्यौँ, गाइस,
तिनजना यहाँ बस्नु न, तिनजना केटा यहाँ बस्न न, छजना।
ल म बस्दिनँ यहाँ। अब चाहिँ हाम्रो कार्यक्रमको अन्त्य अन्त्यतिर आइसक्यौँ।
हामीले खुवाउने अरे, अब हामी चम्ची लिएर खुवाइदिन्छौँ।
ल ल।
सुरुमा हामी प्रदीप सरलाई खुवाइदिन्छौँ।
यहाँ चाहिँ अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पुगिसक्यौँ। अब खाने कार्यक्रममा पछि पुगेछौँ। अहिले चाहिँ अब हामी खाइसकेपछि एकछिन हाम्रो फोटो सेसन चाहिँ बाँकी नै छ हाम्रो। फेरि हाम्रो बाँकी नै छ नि, फेरि हिँड्ने हिँड्ने फोटो खिच्न बाँकी नै हाम्रो। उता खिच्छौँ हामी। अहिले हामी उता सिँढीमा बाँकी नै छ फोटो खिच्न, सिँढीमा खिच्ने। ल अब चाहिँ हामी यहाँ खाना हाल्दैछौँ एकछिनमा चाहिँ। अब म हुन्छ टेन्सन नलिनु, तपाईँहरू फेमस हो। कस्तो भयो आजको प्रोग्राम? ल कस्तो भयो कार्यक्रम? एकदमै हाम्रो सिस्टरले बिहानदेखि पकाउँदा पकाउँदा यहाँ स्पेसली बिहानदेखि हाम्रो सिस्टरलाई बिहान नभए चाहिँ बेलुका 7 बज्न आँट्यो। सिस्टरहरूलाई पनि गाह्रो छ। तपाईँ किन लुक्नु भएको? किन लुक्नु भएको तपाईँ? तपाईँ मेरो भ्लगमा आउन नचाहने? ल ठिक छ त्यसो भए। आज त चिया नै बनायो भने जति जाडो भयो। म हुँदा त किन टेन्सन भन्नु।
एकदम थोरै थोरै।
ल खुवाइदिनुहोस् न, खुवाइदिनु है। हजुर कहाँ छ? छैन। विजेन्द्र, टेस्ट कस्तो छ भन्नु ल? खतरा। हाम्रो सिस्टरलाई तपाईँ 100मा कति दिन चाहनुहुन्छ? ए ल लु 1000।
सपनामा।
रोइदिनुहोस्, जानु त जानु जानु, एकचोटि रोइदिनुहोस्। कस्तो छ प्रश्न? दामी छ? ल ठिक छ। टेस्ट कस्तो छ भन्नु ल? टेस्ट दामी। अहिले नाचिसकेको छ, अब नाच्दैन। अब चाहिँ हामी यहाँबाट निस्किन लागेको। अब चाहिँ हामी यहाँबाट निस्किन।